एकतर्फी कुरा लगाउनेहरूबाट प्रभावित भएर वा सुनियोजित किसिमले त्यस्ता कुरा कथेर अहिले आएर स्पष्टीकरण सोध्नु प्रतिशोध, पूर्वाग्रह र निषेधको दुराशयबाट प्रेरित रहेको देखिन्न र पार्टीमा समानान्तर गतिविधि भन्नाले कुनै कमिटी वा जिम्मेवार व्यक्तिले कुनै समयमा गरेको कुनै भेला, कार्यक्रम र सङ्गठन निर्माणको काम जस्तै सोही समयमा अन्य कसैले गरेमा त्यस्तो समानान्तर गतिविधि ठानिन्छ। मैले कुन सङ्गठनले वा कसले कस्तो र कुन समयमा गरेको जस्तै गतिविधि गरेर किन भन्न नसकेको? के मैले 5 दशक लामो समय काम गरेको राजनीतिक दलका नेता, कार्यकर्ता, सदस्य तथा शुभेच्छुक जनतासँग भेटघाट गरेको वा कुनै राजनीतिक दलका नेता कुनै सामाजिक कार्यक्रममा सहभागी त्यहाँ पार्टीका कार्यकर्ताको समेत सहभागिता हुँदा समानान्तर गतिविधि गरेको ठहरिन्छ र के नेकपा एमालेमा कुनै नेताले कार्यकर्तासँग भेटघाट गर्न वा कुरा गर्न तपाईँ वा तपाईँले खटाएको व्यक्तिसँग सोध्नुपर्ने हो र? तपाईँले जहिले जहाँसुकै जोसँग पनि जुनसुकै समयमा भेटवार्ता गर्नुहुने, 5 दशकदेखि निरन्तर यो पार्टीमा निर्माणमा कटिबद्ध मैले कार्यकर्ता र जनतासँग भेट्न र भलाकुसारी गर्नै नहुने हो र? स्मरणीय छ, विगतमा तपाईँ प्रमुख नेता रहेको बेला विभिन्न कालखण्डमा नेकपा एमालेमा पार्टी सङ्गठन र जनसङ्गठनमा समानान्तर कमिटीहरू बनेर सञ्चालन गरिँदा पनि कसैमाथि स्पष्टीकरणको डन्डा नचलाएको र राजनीतिक छलफल र विचार विमर्शबाट समस्या समाधान गरिएको थियो। अझ तपाईँले गुटबन्दी गर्दै देशभर छाया केन्द्रीय समिति बनाएर चरम गुटबन्दी गर्दा समेत कुनै स्पष्टीकरण नसोधेको किन सम्झना नगरेको? सत्य र तथ्य बोल्न र भन्न नपाइने, पार्टीका घोषित सिद्धान्त, नीति र कार्यक्रमको पक्षमा तर्क गर्न नपाइने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा धारणा राख्न नपाइने, जनतामाथि भएको अन्यायको विरोध गर्न नपाइने र पार्टी र देश, पार्टी देश र जनताको हितको लागि बनाइएको साझा सङ्गठन हुनुपर्छ भन्ने मान्यताको पक्षमा उभिन नपाइने भए मार्क्सवाद, लेनिनवाद, द्वन्द्ववाद र जनताको बोधले जनवादको कुरा के देखावटी रट मात्रै हो र? सार्वजनिक अभिव्यक्तिले पार्टीको प्रतिष्ठामा आँच पुर्याएको बारे पत्रमा आम सञ्चारका माध्यममा सार्वजनिक भएका तपाईँका कतिपय अभिव्यक्ति र गतिविधिहरू पार्टीको नीति, विधि, निर्णय विपरीत मात्र छैनन्, तिनीहरूले पार्टीको प्रतिष्ठा एवं मर्यादामा गम्भीर आँच पुर्याएको भनिएको रहेछ। मैले कुन सञ्चारका माध्यममा कहिले दिएको कुन अभिव्यक्ति र गतिविधि पार्टीको कुन नीति, विधि र निर्णय विपरीत भएछ तथा त्यसले पार्टीको प्रतिष्ठा र मर्यादामा कसरी कहाँ आँच पुर्याएको रहेछ भन्ने किन स्पष्ट नगरेको? त्यसरी स्पष्ट नगरी कतिपय अभिव्यक्ति भन्दै भ्रम सृजना गरी मैले देश, जनता र पार्टीका घोषित सिद्धान्त, कार्यक्रम, नीतिको पक्षपोषण गर्दै बोलेको र लेखेकोलाई ओझेलमा पार्ने दुष्प्रयास गर्नु नै के जनताको बोधले जनवादको मर्म हो र? नेपाल कम्युनिस्ट पार्टीले 2006 सालदेखि नै तथा कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै नेकपा एमालेसम्मका घोषित सिद्धान्त, कार्यक्रम र नीतिहरू एवं महाधिवेशन र बैठकका दस्तावेजहरूमा उल्लेख भएका नीति, विधि र निर्णित विषयहरूको मैले दृढतापूर्वक पक्षपोषण गर्दै आएको हुँ। यसो गर्दा नेकपा एमालेको प्रतिष्ठा र मर्यादामा आँच पुर्याएको भन्नु हास्यास्पद र पूर्वाग्रहपूर्ण हुनुका साथै उक्त नीति, विधि र दृष्टिकोणबाट विचलनको द्योतक मात्र हो। अतः मलाई कारवाही गर्ने भनी उल्लेख गरेको धारा यहाँ आकर्षित हुनै सक्दैन। यथार्थमा चुनावी गठबन्धनदेखि फौजदारी मुद्दाका अभियुक्त, अनैतिक, भ्रष्ट तथा पार्टी निर्माणमा एक थोपा पसिना नबगाएकाहरू एवं बिचौलिया र दलालहरूलाई संरक्षण गर्नुका साथै त्यसको स्वार्थमा काम गर्ने नेतृत्वका क्रियाकलापहरू नै पार्टीको सिद्धान्त र नीति विपरीत छैनन् र तिनले पार्टीको प्रतिष्ठा र मर्यादा र प्रगतिमा आँच पुर्याएको छैन र मलाई सोधिएको कथित स्पष्टीकरण पूर्वाग्रह र दुराग्रह र प्रतिशोधको दुर्भावनाबाट ग्रसित छ भन्ने कुरा पार्टीमा सबैलाई समान निष्पक्ष र व्यवहार हुनुपर्छ भन्ने आवाज उठाउँदै आएका सुदूरपश्चिम प्रदेश कमिटी र अछाम जिल्ला कमिटीका आबद्ध कतिपय नेताहरूलाई मलाई स्पष्टीकरण सोधेको भोलिपल्टै कारबाहीको धम्की दिँदै स्पष्टीकरण सोधिएबाट र कतिलाई निलम्बन गरिएबाट छर्लङ्ग हुँदैन र स्पष्टीकरण 7 दिनमा दिनुपर्ने। जति बेला तपाईँ केपी ओली ज्यान मुद्दामा झ्यालखानामा हुनुहुन्थ्यो, झापा सङ्घर्षमै झ्यालखानामा परेका साथीहरूसँग नमिलेर अलग्गै बस्नुहुन्थ्यो, किन यस्तो भयो भने उहाँहरूलाई सोद्धा तपाईँलाई अवसरवादी भएकोले त्यसरी बसेको भन्ने जवाब पाइएको थियो। अत्यन्त प्रतिकूल स्थिति भएको बेला जनसमुदायको बिचमा म समेतका धेरै व्यक्तिले पार्टी सङ्गठन निर्माणको जोखिमपूर्ण काम गरेका थियौँ। म समेतले राजकाज लगायतका मुद्दा झेल्दै पटक पटक बन्दी हुनु परेको थियो। यसरी अनेकौँ कठिन चरण र क्षणहरूमा पार्टी सङ्गठनको निर्माण, विस्तार र रक्षामा 5 दशक योगदान गरिएको थियो। पार्टी र सरकारका विभिन्न महत्त्वपूर्ण जिम्मेवारी इमानका साथ वहन गर्दै पुरा गरिएको थियो। यस्तो तथ्य तपाईँको जानकारीमा भएकोले मलाई बोलाएर अन्तर्विरोध र समस्याबारे छलफल गरी आरम्भ गरिएको वार्ता प्रक्रियाको टुङ्गो लगाइला भन्ने मेरो अपेक्षा थियो। विगतमा विगतमा पार्टीमा उत्पन्न विभिन्न अन्तर्विरोध र गम्भीर समस्याको समाधान राजनीतिक छलफल र पारस्परिक विश्वासको आधारमा गरिएको परिपाटी सम्झँदै त्यसबाट तपाईँ विमुख भइसकेको भन्ने मलाई लागिहालेको थिएन। तर एकतर्फी रूपमा सुनि सुनाइएका कुराको आधारमा जस्तो भाषा र विषयमा स्पष्ट सोध्यो त्यसको कुनै औचित्य देखिएन। राजनीति भनेको निश्चित सिद्धान्त, कार्यक्रम, नीति, आदर्श र पारस्परिक सम्मान एवं विश्वासमा आधारित हुन्छ। कसैले कसैलाई धाकधम्की, दमन, प्रताडित गरेर जिउ हजुर गरिरहनुपर्छ भन्ने मान्यता अलोकतान्त्रिक, मार्क्सवाद र जनताको बोधले जनवाद विरोधी कुरा होइन र? सत्ताको खेल देश एवं जनताको आवश्यकता र अपेक्षा विपरीत तथा अत्यन्त अनैतिक दिशामा जान थालेपछि मैले 2078 साल साउन 3 गते अनैतिक राजनीति, स्वेच्छाचारी व्यवहार, देश, जनता र पार्टीको हितभन्दा निजी स्वार्थ, अहम, प्रतिशोधी र षड्यन्त्रकारी चरित्रको मतियार हुनुभन्दा अलग हुनु श्रेयस्कर छ भन्दै प्रतिनिधि सभाको सदस्य पदबाट समेत राजीनामा दिएको थिएँ। देश, जनता तथा मूल्य र मान्यताको लागि पदबाट नै राजीनामा गर्ने कटिबद्ध व्यक्तिलाई तपाईँको कलुषित स्पष्टीकरणको टालोले केही पनि छुँदैन भन्ने कसरी बिर्सिनुभयो? कारबाहीको नियोजित र पूर्व निर्णित षड्यन्त्रपूर्ण स्पष्टीकरणको जवाब केन्द्रीय कार्यालयमा 7 दिनभित्र बुझाइरहनुको मैले कुनै औचित्य देखिनँ। तथ्य सत्य कुरा नेकपा एमालेको पंक्ति र जनता समक्ष खुला रूपमा राख्नु सर्वथा उचित हुने हुँदा त्यसरी नै यहाँ प्रस्तुत भएको छु। यही अनुरूप बुझिदिन सम्पूर्ण न्यायप्रेमी देशभक्त पार्टी पंक्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु। केपी ओलीले एमाले पंक्ति र जनतालाई जवाब दिनुपर्ने थप विषय र प्रश्नहरू वा केपी ओलीलाई सोधिएको स्पष्टीकरण। सार्वभौम देशको जिम्मेवार दल र नेताले सबभन्दा पहिले राष्ट्रिय स्वार्थ र जनताको हितलाई सबभन्दा माथि राख्नुपर्छ। देशभक्तिको भावनाबाट ओतप्रोत भएर आफूलाई देश र जनताको सेवामा समर्पित गर्नुपर्छ। आफ्ना घोषित सिद्धान्त, कार्यक्रम, नीति र वचनलाई इमान्दारका साथ पछ्याउनुपर्छ र कार्यान्वयन गर्नुपर्छ। देशको संविधानको मार्ग निर्देशन, विधि, जनताको आकांक्षा र राष्ट्रिय आवश्यकता अनुरूप काम गर्नुपर्छ। फराकिलो दृष्टिकोण तथा निष्पक्ष व्यवहार र स्वच्छ भावनाबाट दल र देशलाई नेतृत्व दिनुपर्छ। यसो भए मात्र देश र जनता निश्चित गन्तव्यमा अघि बढ्न सक्छन्। प्रतिस्पर्धी र अन्तर्वियुक्त विश्वमा आफ्नो विशिष्ट स्थान, विकास र सुरक्षाको मार्ग सुनिश्चित र सुरक्षित हुन सक्छ। यसका लागि कानुन र विधि, पद्धति, प्रणाली र देश तथा जनताको सर्वोपरि हित साधनाको आदर्श पनि साथसाथै आत्मसात गरिरहनुपर्छ। तर यसको विपरीत तपाईँले दल र राजनीतिलाई निहित पद, स्वार्थ, वैभव र चरम महत्वाकांक्षाका लागि माध्यम बनाएर पार्टीलाई विकृति, विसङ्गति, अन्तर्विरोध र समस्याको भुमरीतर्फ किन धकेल्नुभयो? यसरी देशकै राजनीतिलाई विकृति, अवसरवाद र अनिश्चयको गन्तव्यहीन मार्गमा किन घचेट्नुभयो? राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा गम्भीर समस्या सिर्जना भएका छन्। कृषि,